नेपाली कांग्रेस र नेकपा एमाले मिलेसँगै सत्ताबाट बाहिरिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूले प्रधानमन्त्री भन्दा पनि माथिको मान्यता पाएको दावी गरेका छन्। आफू सरकारबाट बाहिरिँदै गर्दा विश्व समुदायको ध्यान तानिएको जिकिर गर्दै अन्तर्राष्ट्रिय जगतले आफूलाई प्रधानमन्त्री भन्दा माथिल्लो तहको व्यक्ति मानेको बताए।
मलाई त प्रधानमन्त्रीबाट कांग्रेस र एमाले भ्रष्टाचारीलाई बचाउनको लागि हटाए सङ्ख्याको बलमा। तर बेलायतको प्रधानमन्त्रीले मलाई चिठी पठाउनु भयो प्रधानमन्त्रीकै नाममा। बेलायतको राजदूतले आएर चिठी दिनुभयो। मैले भने म त अब प्रधानमन्त्री छैन, मलाई किन यो चिठी चाहियो भने तपाईँ प्रधानमन्त्री नभए पनि तपाईँ प्रधानमन्त्रीभन्दा माथि हो भनेर उनले भन्नुभयो। यो अन्तर्राष्ट्रिय क्षेत्रमा यो खालको साइकोलोजी अहिले बनेकै छ कमरेडहरू।
प्रतिपक्षको कित्तामा धकेलिएका माओवादी अध्यक्ष दाहाल सत्ता गुमाएपछि अभिव्यक्तिमा दम्भ देखाउँदै आएका छन्। पछिल्लो समय माओवादी अध्यक्ष दाहाल आफूलाई शक्तिशाली बनाउन विभिन्न रणनीति बुनिरहेका छन्। जनमतलाई आफ्नो पक्षमा तान्न अध्यक्ष दाहाल अहिले पहिचानवादीदेखि राजावादी हुँदै बालेन रवि लामिछानेसम्मको युवा पुस्ताको मन जित्ने प्रयासमा छन्। शक्ति आर्जनका लागि माओवादी अध्यक्ष दाहालले अहिले समाजवादी मोर्चालाई समेत सशक्त बनाएका छन्। साथै गत शुक्रबारदेखि शनिबारसम्म परेको अविरल वर्षाले निम्त्याएको बाढी पहिरोका बेला प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा थिए। त्यतिबेला आफूलाई प्रधानमन्त्री भन्दा माथिको ठान्ने अध्यक्ष दाहालले सर्वदलीय बैठक बोलाए। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले देखाउन नसकेको सक्रियता माओवादीका अध्यक्ष दाहालले देखाएर चर्चा कमाएका थिए। साथै बाढी प्रभावित क्षेत्रहरूको निरीक्षणमा पुग्ने, राहत, उद्धार र पुनर्निर्माणका कामहरूमा पार्टी पंक्तिलाई परिचालित गर्नमा दाहालले निकै अग्रसरता देखाएका छन्।
प्रधानमन्त्री पद हो एउटा सरकारी पद, सम्मान भनेको त प्रधानमन्त्रीभन्दा माथि पनि हुन्छ नि, होइन र? गणेशमान त प्रधानमन्त्री कहिले भएन नि काङ्ग्रेसमा, तर गणेशमानको प्रतिष्ठा त प्रधानमन्त्रीभन्दा माथि थियो नि त, थिएन र? यी संसारभरि कतिपय स्थितिमा कतिपय ठाउँमा त्यो कुराहरू हुन्छ। जसले देशको अभिभावकत्व गर्न खोज्छ ऊ पदभन्दा, उसको कुनै सरकारी पदभन्दा ऊ माथि हुन्छ।
पार्टीभित्रको अन्तर्विरोधलाई समेत मिलाउँदै पार्टी संगठन सुदृढ र रूपान्तरित बनाउन माओवादी अध्यक्ष सक्रिय बनेका छन्। त्यसो त सत्ताबाट बाहिर बस्न नरुचाउने माओवादी अध्यक्ष दाहाल अहिले पनि शक्ति आर्जनका लागि विभिन्न खेलोफड्कोमा लागिरहेका छन्।
यो चाहिँ यो प्रदेश संरचना, धर्मनिरपेक्षता यस्ता कुराहरू छ नि, अनि यो जातीय चाहिँ राजनीति, यो उसलाई चाहिँ के छ भने उसलाई प्यारो छ, उसलाई प्यारो छ। यो चाहिँ यो हामीले ल्याएको, हामीले चाहिँ राष्ट्रमा चाहिँ हामीले चाहिँ लादेको अथवा हामीले पसाएको, हामीले चाहिँ अगाडि सारेको हाम्रा हुन् भन्ने किसिमको उसको ओनरसिप जस्तो, उसले ओनरसिप जस्तो चाहिँ त्यहाँ अपनत्व जस्तो देखाइरहेको छ। तर यो चाहिँ वास्तवमा के छ भने उसले जुन अपनत्व देखाइरहेको छ, राष्ट्रले त्यसलाई फाल्न खोजिरहेको छ।
सत्ताबाट बाहिरिएदेखि कांग्रेससँग नरम देखिएका माओवादी अध्यक्ष दाहाल एमाले नेतृत्वको सरकारप्रति छिमेकी मुलुक भारत समेत सन्तुष्ट नरहेको अवस्थामा भू राजनैतिक चलखेल गर्दै कांग्रेससँग मिलेर सरकारमा जाने उद्देश्यमा छन्। साथै सामाजिक सञ्जालमा समेत अध्यक्ष दाहालको फलोअर्स प्रधानमन्त्री केपी शर्मा ओलीको भन्दा बढी देखिएको छ। माओवादी अध्यक्ष दाहाल सत्ता गुमाउनु परेको पीडा र शक्ति आर्जनका निम्ति अनेकौं खेल खेलिरहेको राजनीतिका जानकारहरूको टिप्पणी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।